दादा, खानेकुरा के के पाउँछ?
हजुर, हामीसँग खाना नास्ता सबै पाउँछ। के चाहियो भन्नु न तपाईँलाई।
चाउमिन कसरी हो?
चाउमिन 50 रुपियाँ हाफ, भेज चाउमिन, चिकन चाउमिन पनि पाउँछ 120 रुपियाँ हाफ।
ए, चिकन चाउमिन पाउँछ? र
चिकन अन्डा पफ जे जे खोज्यो त्यही पाउँछ तपाईँले।
बस्ने व्यवस्था पनि छ?
बस्ने व्यवस्था पनि छ, गेस्ट हाउस हो हाम्रो, खाना बस्न सबै सुविधा छ।
ए, रुमको कस्तो, रुम राम्रै छ?
रुमहरू राम्रो छ, मिल्छ, रुम हेर्नुहुन्छ।
हेर्न मिल्छ? खै जाऊँ न एकछिन हेरेर आऊँ न है।
हेर्नुहुन्छ।
म चाहिँ यता काठमाडौँबाट आएको, अनि यहाँ पहिलोपल्ट आएँ नि त, त्यही भएर।
ए, के घुम्न आएको कि केही काम विशेषले?
नै अब त्यस्तै समस्या पऱ्यो भनौँ न, यतातिर अलिकति थोरै काम थियो, त्यही भएर आएको है।
ए, यो हाम्रो रुम चाहिँ
ए, रुम चाहिँ राम्रो रहेछ नि होइन?
हुन्छ।
यो नर्मल है,
हजुर, नर्मल, हामीसँग सबै रुम नर्मलहरू मात्रै छ।
तर यो कोठा पनि ठिकै रहेछ।
अट्याचहरू चाहिँ छैन हामीसँग, नर्मल रुम छ नै छैन हामीसँग।
ए, छैन, सबै नर्मल होइन?
हजुर, सबै नर्मल हो।
ठिकै छ, यो भए पनि हुन्छ है।
ए हुन्छ, तल जाऊँ, इन्ट्री गरौँ ल, अनि त्यसपछि ल यो इन्ट्री गर्नुपर्छ।
ल दाइ, ल हिँड्नुहोस्।
भाइ, तिम्रो नाम चाहिँ भन्नु त के हो?
दादा, मेरो नाम चाहिँ राकेश घरती,
अनि ठेगाना कुन ठाउँ भन्नुभयो अरे?
ठेगाना मेरो जाजरकोट।
जाजरकोटको हो।
हजुर,
अनि फोन नम्बर चाहिँ?
9762768125।
सिङ्गल बस्ने हो?
दाइ सिङ्गल हजुर।
हुन्छ, तपाईँले चाहिँ अब सुरुमा एडभान्स छोड्नुहोस्, अनि त्यो कति छ 1500 जति छोड्दा नि हुन्छ, फरक पर्दैन।
दाइ कति छोड्नुपर्छ? फेरि मलाई लास्टै समस्या पऱ्यो क्या दाइ।
के समस्या पऱ्यो भन्नु?
म हजुरको काठमाडौँदेखि आएको, अनि आउने क्रममा चाहिँ बाटोमा फेरि यस्तो ठुलो समस्या पऱ्यो कि
हजुर, के समस्या पऱ्यो भन्नु न, समस्या त समाधान गर्न सकिन्छ नि।
मेरो चाहिँ बाटोमा आउने क्रममा चाहिँ मेरो पर्स चोरी भयो क्या। त्यही भएर चाहिँ मसँग चाहिँ आज पैसा नहुने भयो।
कहाँ?
पैसा भएपछि भोलिसम्म हुन्छ जस्तो लागिरहेछ मलाई। अनि घर फोन गरेको पनि फोन लागिरहेको छैन, त्यही भएर भोलिसम्म हुने भयो। यसको लागि के गर्ने होला, समस्या पऱ्यो क्या दाइ। लास्टै आज मसँग पैसा नै नहुने, एक रुपियाँ पनि छैन क्या मसँग आज।
तिमीलाई समस्यै परेको भनेपछि बस्नु बस खाऊ, पछि भोलि आएपछि देउला, भएन भने चाहिँ केही उपाय लागेन भने चाहिँ यहाँबाट गाडीको व्यवस्था गरेर म घरसम्म पठाइदिउँला। त त्यो समस्यै परेको भएपछि।
त्यही त, अनि म पहिलोपटक अब सुर्खेत आएको, त्यही भएर लास्टै समस्या परेको दाइ।
हजुर
मेरो बाटोमै पर्स चोरी भयो नि त, अनि पैसा पनि एक रुपियाँ भएन।
हजुर,
अनि घर कल गरेको चाहिँ फोन स्विच अफ भनिरहेको छ क्या दाइ। अनि त्यही भएर अब यस्तो लफडा भयो कि अब यहाँ चिनेको साथीहरू पनि कोही पनि भएन क्या। त्यही भएर अब सबै इन्ट्री सिन्ट्री सबै त गरियो होइन, अब कोठा पनि हेऱ्यो, अब सबै चित्त बुझ्यो, राम्रो रहेछ व्यवस्था पनि, अब सबै सुविधा राम्रो राम्रो लाग्यो। तर यति हो कि समस्या पऱ्यो, पैसा चाहिँ आज नहुने भयो क्या, भोलिसम्म के हुन्छ, भोलि साँझसम्म आउने अवस्था छ मेरो। आएपछि नआए भने के गर्नु, अब त्यही पनि प्लानिङ गर्नु भइसक्यो। लास्टै समस्या परेको दाइ।
हुन्छ, समस्या नै छ भने बस खाऊ होइन, भोलिसम्म पैसा सकभर आइहाल्ला।
हजुर,
आएन भने पनि अब पर्दैन। अब समस्या पैसै छैन भनेपछि त अब यो बजारको ठाउँमा त्यत्तिकै अब रोडमा सुत्ने कुरो भएन, खानालाई भोकै बस्ने कुरो भएन।
त्यसो भए हजुरले आज मलाई बस्न दिनुहुन्छ त?
अहिले अब गाडी जाँदैन होला, माथितिर जाने भए गाडीमा पठाइदिँदैन।
म जाँदै त्यो घर चाहिँ जाँदैन म अब यताबाट फेरि यता फर्किनुपर्छ क्या, त्यहाँ घर चाहिँ जाँदैन म अहिले।
हजुर, ए हजुर, बस खाऊ, केही समस्या पऱ्यो भने अरू पनि केही समस्या समाधान गरौँला।
त्यसो हजुर मलाई बस्न दिनुहुन्छ? अनि तपाईँले कसरी विश्वास गर्नुभयो त? अनि राति म अनि पैसा नतिरेर भागिदिएँ भने?
नै अब त्यो हामीलाई एक दुईजना भाग्दैमा केही समस्या हुँदैन। भोलि तपाईँहरू जस्ता हामीलाई पनि कुनै दिन समस्या पऱ्यो भने अर्को ठाउँमा पनि हामीलाई पनि यस्तै समस्या पऱ्यो भने अरूले पनि हेर्छ नि त। यो सहयोगको भावना सबैले राख्नुपर्छ, त्यही भएर केही फरक पर्दैन। एकजनाले खाएर भाग्दैमा केही समस्या हुँदैन। हाम्रोमा त सयजना आउँछन्, एकजनाले खाएर भाग्यो भन्दैमा सबैलाई त्यो नजरले हेर्नु हुँदैन त। कोही कतिपय मान्छे साँच्चीकै समस्या परेर आइरहेका हुन्छन्। त्यही भएर समस्या तिमीले अब तिम्रो भाग्ने इच्छा भए त अहिले पैसा छैन पछि पछि दिन्छु भनेर तिमी आफू बसेर राति भाग्न सक्थ्यौ नि त।
हजुर दाइ,
त्यस्तो त गरेनौ नि त। मसँग छैन, यस्तो यस्तो समस्या पऱ्यो, भोलि भोलि दिन्छु भनेर तिमी प्रशस्त समस्या राखेपछि त तिमी गलत मान्छे होइन भन्ने त त्यसरी पनि थाहा हुन्छ नि त। त्यो कारणले है।
त्यसो भए आज जस म बस्न चाहिँ पाउँछु।
हजुर, मजाले बसेर खाना पाउनुहुन्छ। हामी यस्तो समस्या परेमा हामीसँग सम्पर्क राख्न हुन सक्नुहुन्छ अरू कसैले पनि।
हजुरले त्यही त, अनि यसरी सहयोग धेरैले गर्नुभएको छ क्या है, पहिला पनि गर्नुभएको जस्तो लाग्यो मलाई।
पहिला पनि एक दुईजना यस्तो यस्तो समस्या परेर आएकोलाई मैले यहाँ बस्न दिएको छु, खाना दिएको छु। त्यस्तो हामीलाई त्यस्तो समस्या हुँदैन खाना बस्नलाई। हाम्रो अब कोही कोही खाली त्यत्तिकै गइरहेको हुन्छ रुम, अब त्यत्तिकै खाली जानुभन्दा त समस्या परेकोलाई बस्न दियो भने त कुनै दिन हामीलाई पनि समस्या परेको बेला सहयोग होला नि त।
दाइ। तर मलाई चाहिँ लास्टै खुसी लाग्यो दादा, किनभने तर मलाई चाहिँ दादा, तर मैले चाहिँ सुर्खेतमा चाहिँ पहिलोपल्ट यस्तो मान्छे भेटाएँ कि, तर समस्या पर्दा चाहिँ अब यसरी चाहिँ कसैले पनि सायद कसैलाई विश्वास गर्दैन, तर तपाईँले चाहिँ सजिलैसँग मलाई विश्वास गर्नुभयो क्या दाइ है।
ए
त लास्टै खुसी लाग्यो दाइ। तर तपाईँलाई थाहा छ मैले भोलिको दिनमा कसैलाई समस्या पऱ्यो भने अवश्य पनि तपाईँले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने आशा पनि गरेको छु। र मलाई चाहिँ केही पनि समस्या चाहिँ परेको छैन, चाहिँ मलाई यसरी विश्वास गर्नुभयो दाइ होइन, लास्टै खुसी लागिरहेको छ कि, किनभने तपाईँले चाहिँ धेरैलाई सहयोग गर्दै आउनु भएको छ होइन। तर मलाई चाहिँ समस्या केही पनि परेको छैन, किनभने म चाहिँ यही सुर्खेतमा व्यापार गरी बसिरहेको छु। तपाईँले चाहिँ मलाई चिन्नु भएको छैन, मैले बुझिरहेको छु। तर पनि म चाहिँ आजभोलि हाम्रो कर्णालीमा चाहिँ कस्ता कस्ता मान्छेहरू हुनुहुन्छ होइन, मान्छेमा चाहिँ के कस्ता सोचहरू छ, अहिले पछिल्लो पिरियडमा चाहिँ मान्छेमा मानवता हराइरहेको छ नि त। यो अवस्थामा चाहिँ साँच्चीकै भन्ने हो भने चाहिँ यसरी चाहिँ अब सहयोग गर्दैन अरू मान्छेले चाहिँ होइन, तपाईँले चाहिँ यसरी सहयोग गर्नु हुँदो रहेछ। लास्टै खुसी लाग्यो दाइ, मलाई केही समस्या पनि परेको छैन। म चाहिँ सुर्खेतमै यही ठाउँमा चाहिँ व्यापार गरेर बसिरहेको छु। तर भोलिको दिनमा तपाईँले यसरी नै अरू कसैलाई सहयोग चाहियो भने चाहिँ सहयोग गर्नु होला भन्न चाहन्छु है, किन लास्टै खुसी लाग्यो दाइ।
ए हुन्छ, ए हुन्छ,
र सबैजना चाहिँ यसो अनि सुर्खेतमा चाहिँ आएर कोही समस्यामा पर्नुहुन्छ यताउता होइन, त्यस्तो अवस्थामा पनि तपाईँहरू चाहिँ यहाँ आउन सक्नुहुन्छ। एकदम दाइले चाहिँ सबै कुरा मिलाएर चाहिँ दिनुहुँदो रहेछ होइन। अनि खुसी पनि लाग्यो। दाइ चाहिँ एकदमै मनको यति धेरै धनी हुनुहुन्छ, मनको एकदमै सफा होइन, मनको धनी मान्छे हो क्या, किनभने उहाँलाई मतलब छैन कसैलाई समस्या पर्दा चाहिँ उहाँले सहयोग गर्नुहुन्छ। एकदमै म चाहिँ भिडियो बनाएको थिएँ है दाइ, मैले चाहिँ भिडियो चाहिँ बनाएको छु तपाईँको, मैले यो भिडियो पोस्ट गर्छु, किनभने मैले चाहिँ अहिले सुर्खेतमा चाहिँ यस्तो यस्तो होटेलमा चाहिँ मान्छे पाइँदैनन् के, होटेलमा साउजीहरू यता त ल्याङ ल्याङ ठुल्ठुलो कुरा गर्ने खालको मान्छे मात्रै पाउँछ, दुई तिन ठाउँमा बुझेको मैले, तर यस्तो यसरी चाहिँ कोही बुझा हुँदैन क्या। तर तपाईँ चाहिँ यस्तो तपाईँको मन चाहिँ सफा छ दाइ होइन, अब यसरी चाहिँ सबैले सहयोग गरेर जानु होला, किनभने कहिलेकाहीँ मान्छेले साँच्चीकै समस्या परेको हुन्छ नि त होइन र, त्यो अवस्थामा सहयोग गर्नु ठुलो कुरा हो दादा है, बुझ्नुभयो नि।
हुन्छ, हुन्छ, ल हुन्छ है त, आउँदै गर्नु।
ल फेरि पनि भेटौँ ल। ओके दाइ।